आज हामी यो कीर्तिपुरको सुन्दरी घाटमा स्थलगत रिपोर्टिङमा आइपुगेका छौँ। यहाँ जुन माइतीघर मण्डलामा सुकुम्बासी भूमिहीनहरूको लागि समयमै राज्यले व्यवस्थापन नगरेको कारण र अहिले पनि व्यवस्थापनमा केही ढिलासुस्ती गरिरहेको कारणले त्यहाँ विरोध कार्यक्रममा यहाँ बसोबास गरिरहेका भूमिहीन सुकुम्बासीहरूको उपस्थिति थियो र त्यहाँ उहाँ दाजुले मिडियाले गरेको प्रश्नमा केही कुराहरू बोल्ने क्रममा जुन सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई अब व्यवस्थापन भएन भने जुन सिंहदरबारमा मात्रै बसेर नागरिकको आवाजलाई सम्बोधन गर्न सकेन भन्ने विषयमा केही आक्रोश निस्केको थियो र त्यो आक्रोशको विषयवस्तुलाई लिएर अहिले उहाँलाई प्रहरी हिरासतसम्म पुर्याएको छ। अनि हामी यहाँ आउनुको मुख्य कारण वास्तविक सूचना के हो र वास्तविक तथ्य के हो भन्ने विषयवस्तुमा उहाँकै परिवार र उहाँको श्रीमतीसँग हामी केही कुराहरू उहाँको परिचयबाट नै हामी सोध्न चाहन्छु र उहाँलाई जुन घटना कसरी भएको थियो र कुन कारणले त्यो स्थितिमा पुग्यो भन्ने कुराहरू उहाँले नै विस्तृतमा भन्नुहुन्छ र त्यही विषयवस्तुमा केन्द्रित छौँ।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ गायत्री श्रेष्ठ हो, डम्बर बहादुर तामाङको श्रीमती। मेरो श्रीमान चाहिँ आँखा नदेख्ने, पहिलादेखि नै त्यो आँखा नदेख्ने हुनुहुन्थ्यो। प्रेसरले हानेर चाहिँ 3-4 चोटि नै अपरेसन गरेको। अपरेसन गर्दा पनि राम्रो सफल भएको छैन। अझै पनि एउटा आँखा देख्ने एउटा आँखा नदेख्ने भएको छ। अनि म पनि त अनि मुटु रोगी, मुटुको भल फेरेको मान्छे, जिन्दगीभर औषधि खाइरहनु पर्ने मान्छे। अनि मेरो पनि त अहिले त्यो घर भत्काइसकेपछि को चिन्ताले गर्दाखेरि अलिकति अलि मेरो पनि खराबै भइरहेछ। यो भल अलिकति लिक भएको छ अरे भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यही अलिकति तनाव भयो उहाँलाई पनि घर भत्काइसकेपछि। अनि फेरि उहाँलाई पनि आफू पनि बिरामी, श्रीमती पनि बिरामी, बालबच्चा पनि सानै छन्। अनि त्यसकै तनावले गर्दाखेरि उहाँले चाहिँ अलिकति आक्रोशमा आएर त्यस्तो बोल्नुभएको हो होइन। हजुर, उहाँले अब अलि आक्रोशमा आएर त्यस्तो बोल्नु भएकोमा म क्षमा माग्न चाहन्छु उहाँको तर्फबाट। अनि मेरो श्रीमानलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ रिहाई गरिदिनु होला। अनि उहाँको चाहिँ अलिकति त्यो घर भत्काइसकेपछि डिप्रेसनमा जानुभएको छ। अनि राति राति उठ्ने, हिँड्ने, चिच्याउने, अब अनि खानै नखाने, पानी मात्रै खाने गर्नुहुन्थ्यो। अनि फेरि उहाँलाई नि अलिकति धेरै तनाव भएर अनि फेरि मिडियाले नै सोध्नु भएको, तपाईँले बालेनले के गर्नुहुन्छ, के कसो गर्नुहुन्छ भनेर सोध्ने। अनि मिडियाले नै राम्रो राम्रो चाहिँ काटिदिने, नराम्रो नराम्रो चाहिँ कहाँ हालिदिनु भएको हुनाले त्यही उनलाई आधार मानेर समाउनु भएको। त्यही पनि उहाँलाई उपचार गराउन लान्छु भनेर त्यो बिल बोकेर हिँड्नुहोस् भनेर पैसा दिन्छु भनेर लिएर हिँड्नु भएको हो। अनि उहाँलाई केही थाहा छैन, के को लागि हो, के हो, कसो, केही पनि थाहा छैन। अनि पैसा दिन्छु भनेर लिएर जानुभएको मान्छे बेलुका त आउनुहुन्न। अनि बेलुका नआइसकेपछि कतिचोटि फोन गरेँ, कतिचोटि फोन गरेँ, एकचोटि फोन रिसिभ गर्नु भएन। अनि मैले यहाँ पुलिसलाई नि सोधेँ, अनि फेरि तपाईँहरूले कहाँ पठाउनु भएको मेरो श्रीमानलाई, अझसम्म आउनु भएन भनेर भन्दाखेरि उहाँले फोन गर्नुभयो उता, अनि के के भन्नुभयो, तर उहाँले मलाई भन्नु भएन, कुरा घुमाएर तपाईँ आफै त्यहाँ गएर बुझ्नुहोस् अनि थाहा पाउनुहुन्छ भनेर भन्नुभयो।
जस्तो अहिले तपाईँ यो होल्डिङ सेन्टरमा बसिरहनु भएको छ, यो खोलाको किनारामा छ, जस्तो तपाईँहरूको परिवारमा दुवैजनालाई चाहिँ स्वास्थ्य अवस्था अलिकति पहिल्यैदेखि नै उपचार गरिराख्नुपर्ने, औषधि सेवन गरिराख्नुपर्ने रहेछ। जस्तो परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको घर?
मेरो परिवारमा 4जना छ, त्यही श्रीमान श्रीमती अनि दुईवटा बच्चाहरू छन्, सानो साना छन्।
छोरा र छोरी।
छोरी नै छोरी, एउटा 4 वर्षको छ, एउटा 8 वर्ष लाग्यो।
अहिले ती नानीहरू पढ्दैछ कि ती नानीहरू के गर्दैछ अहिले?
नानीहरू अहिले ऊ स्कुल जाँदैछन्, तर हिजो चाहिँ जान पाएन, उता उता जानु पऱ्यो। अब स्कुल लाने ल्याउने गर्नु पऱ्यो, त्यो पनि मान्छे चाहियो। अनि स्कुल अब लान पर्ने, त्यही पनि यहाँ जनविकासमा हालेको। अनि सरकारले केही पनि गर्नुभएको छैन, स्कुल लगेर हालिदिनु भएको मात्रै हो, भर्ना पनि गर्नुभएको छैन।
अनि स्कुलमा त्यो कुनै कुनै बुकको पैसा लाग्दो रहेछ, त्यसको पैसा पनि तिरेको छैन। अनि म्यामहरूले चाहिँ पैसा मागिरहनु भएको छ।
भनेपछि यो जनविकास भनेपछि यहीँ बल्खुको अगाडिको स्कुलमा।
हजुर हजुर।
सो तपाईँहरूलाई मैले सोध्न खोजेको चाहिँ विषयवस्तु जुन उहाँ धेरै समय यहाँ होल्डिङ सेन्टरमा अडिनु भएको छ, उहाँलाई कति आफ्नो मानसिक पीडा पनि छ, अनि राज्यले फेरि समयमै सम्बोधन गरेर तपाईँहरूलाई व्यवस्थापन नगरेको पीडा पनि छ, त्यो मानसिक रूपमा चिन्ता पीडा सबै कुरा छ। यही विषयवस्तुलाई जोड्दाखेरि अब तपाईँको श्रीमानले त्यहाँ गएर बोल्दै गर्दाखेरि र तपाईँको श्रीमान तपाईँहरू यहाँ होल्डिङ सेन्टरमा बस्दै गर्दाखेरि प्रशासनकै निगरानीमा हुनुहुन्छ, प्रशासनले नै तपाईँहरूलाई हेरिरहनु भएको छ भने उहाँहरूलाई तपाईँहरूले जुन यहाँ देखिरहेको विषयवस्तु र तपाईँहरूले भोगिरहेको विषयवस्तु राज्यलाई त जहाँसम्म लाग्छ सबै कुरा थाहा छ, थाहा हुँदाहुँदै पनि समयमा व्यवस्थापन गरिदिएको भए यस्तो आक्रोशहरू आउँछ जस्तो लाग्दैन हामीलाई पनि। र तपाईँहरूको जुन यो समस्याहरू पनि समयमै चाहिँ समाधान गर्नको लागि राज्य तदारुकता भएको भएदेखि तपाईँहरू यसरी बस्नुपर्ने थिएन। अब यसको लागि चाहिँ तपाईँहरूको दूरदर्शी तरिकाले समस्या समाधानको लागि राज्यले समयमै तपाईँहरूले समाधान गर्नको लागि कस्तो उपायहरू अप्नाइदियो भने तपाईँहरूलाई चाहिँ अलिकति तपाईँको स्वास्थ्य अवस्था र उहाँ तपाईँको श्रीमानको अनि बालबच्चाको शिक्षाको कुरामा चाहिँ यहाँ अलिकति गम्भीर देखियो भने यसमा चाहिँ के भन्नुहुन्छ तपाईँको सल्लाह?
त्यसको उसमा चाहिँ अब हाम्रो अब गाँस बास कपासको लागि चाहिँ एउटा घर चाहियो। अनि फेरि अब बस्नको खानाको लागि अब अलिअलि पैसा, अनि फेरि अब बच्चाहरू पढ्नको लागि स्वास्थ्य शिक्षा अब रोजगारको लागि चाहिँ चाहियो। अब म पनि त जिन्दगीभर अब औषधि खाइरहनु पर्ने छ होइन, बाँचुन्जेल अब औषधि त नखाए त अब फेरि बिरामी परेर फेरि भइहाल्छ, तलमाथि हुन्छ होइन। अनि मुटुको मात्र होइन, मलाई थाइरोइड पनि छ, कोलेस्ट्रोल पनि छ। मुटु पनि अब बाँचुन्जेल खानुपर्छ, अब त्यो थाइरोइड पनि खानै पर्छ, कोलेस्ट्रोल पनि खानै पर्छ। अनि बच्चाहरूको लागि चाहिँ अब छिटोभन्दा छिटो अब राम्रो व्यवस्था गरिदिनु भएको भए उहाँले आक्रोशमा आएर त्यस्तो व्यवहार गर्नुहुन्न थियो होइन। अनि त्यो अब यहाँबाट जानु भनेर सरकारले 12 गतेभित्रमै सर्नु भनिसकेपछि उहाँलाई पनि अलिकति तनाव भएर उहाँले त्यस्तो बोल्नुभएको, अलिकति डिप्रेसनमा नि जानुभएको छ त्यो घर भत्कादेखिको होइन। अनि त्यही भएको कारणले गर्दाखेरि उहाँले खानासाना नखाने, अब रातभरि अब उठेर हिँड्ने, पानी मात्रै खाने, अब अलिकति अब चिच्याउने कराउने त्यस्तै गर्नुहुन्थ्यो। त्यही भएर।
यस्तो राज्यले यसरी समयमै व्यवस्थापन गरिदिएको भए उहाँहरू वास्तविक सुकुम्बासी हो होइन भन्ने कुरा अहिले एकलौटी रूपमा राज्य सत्ता चलाइरहेको छ। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँलाई पनि यो कुरा हेक्का रहोस् कि हिजोको दिनमा अन्य दलहरूले जसरी तपाईँलाई यति भाग, मलाई यति भाग, तपाईँले यो निर्णय गर्ने, मैले यो निर्णय गर्ने भन्ने जस्तो अहिले भागबन्डामा छैन। तपाईँ एकलौटी हुनुहुन्छ। तपाईँले साँच्चैकै यसरी सुकुम्बासी बस्तीका आवाजहरू सुकुम्बासी बस्तीभित्र वास्तविक रूपमा भूमिहीन नागरिकहरूको सम्बोधन गर्ने भएदेखि समयमै सम्बोधन गरिदिनुहोस्। यसरी हामीले यहाँ आएर पटक पटक उहाँहरूसँग यसरी सूचनाहरू सङ्कलन गर्दाखेरि पनि वास्तविक सुकुम्बासीहरूको पीडा र वास्तविक भूमिहीनहरूको पीडा छुट्टै छ। हो, तपाईँहरूले भन्नुभएको जस्तै हुकुमवासीहरूको छुट्टै होला, तर यहाँ वास्तविकको पीडा र वास्तविकको मानसिक पीडा र बालबच्चाको भविष्यको पीडाहरू निकै नै दर्दनाक छ। यो विषयलाई गम्भीर भएर सुनिदिनु होला। र उहाँको श्रीमानलाई पनि उहाँले जुन आक्रोशमा बोल्नुभएको छ त्यही विषयवस्तुलाई तपाईँहरूले केन्द्रित गरेर मात्रै हुन्न, यो सुकुम्बासी बस्तीभित्र डोजर चलाइसकेपछि दिगो रूपमा तपाईँहरूले समाधानको बाटोहरू पनि रोज्नुपर्नेछ। जस्तो उहाँको समस्या मात्रै एउटा जटिल समस्या यहाँ छैन, धेरैको छ। यहाँ धेरैजनाको औषधि सेवन गरिराख्नु पर्नेछ। कैयौँको चाहिँ बालबच्चाहरूको चाहिँ स्कुलको चाहिँ अवस्था यस्तो बिजोग छ, उहाँहरू कोही थापाथली जानु परेको छ, कोही कहाँ जानु परेको छ भने यस्तै समस्याहरू उहाँ दिदीको जस्तै धेरैको छ। यो समय र यो परिस्थितिमा तपाईँले गम्भीर भएर सम्बोधन गर्नु नै सम्माननीय प्रधानमन्त्री बालेन शाहको लागि जनताको ढुकढुकी बन्ने समय पनि हो र युवाले यो देशमा केही गर्छु भनेर राज्यको शासन सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि कैयौँ दिदीबहिनी र दाजुभाइहरूको मन रुवाइदिनु होला र साना साना नानी बाबुहरूको भविष्यलाई अन्धकारतिर होइन उज्जवलतिर लगिदिनु होला। र हामीले पनि भन्ने यही हो, हामी सञ्चारकर्मीले दुवैतर्फलाई राज्य पक्ष र पीडित पक्ष दुवैको मागलाई हामीले बिचमा बसेर हेर्दाखेरि तपाईँहरूले सम्बोधन गर्नुपर्ने ठाउँमा सम्बोधन गर्नुपर्नेछ, व्यवस्थापन गर्नुपर्ने ठाउँमा व्यवस्थापन गर्नुपर्नेछ र वास्तविक भूमिहीन सुकुम्बासीले पनि आफ्नो तथ्य र जानकारीहरू सही तरिकाले दिएर समयमा नै राज्यसँग समन्वय गर्नको लागि हाम्रो पनि अनुरोध छ भन्दै आज हामीले यहाँबाट रिपोर्टिङ गरिरहेका छौँ।